भन्नुभयो। म एउटा कुरा भन्न चाहन्छु, यो बालकृष्ण ढुङ्गेल भन्ने हामीले ल्याएको गणतन्त्रमा छुट्छ रे। केपी ओलीको सरकारलाई भन्न चाहन्छु, ल छुट्याएर देखा, हामी ठेगान लाउनेछौँ। नाथे केपी ओली तैँले सुन तस्करीलाई छुटाउन कोसिस गरिरहेको छ, त्यो पनि हामीलाई थाहा छ। ज्यानमारा छुटाउन कोसिस गरिरहेको छ, त्यो पनि थाहा छ। हामी सिम्बोलिक रूपमा सडकमा आएका छौँ। हाम्रा साथीहरू त्यसैभरि म यहीँबाट आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू सडकमा आउनु पर्यो। हाम्रो गणतन्त्रलाई
नेविसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। नेविसंघले के भन्छ? मूल्य फिर्ताले भन्छ। नेविसंघले के भन्छ? मूल्य फिर्ताले भन्छ। नेविसंघले के भन्छ? मूल्य फिर्ता। सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। कम्युनिस्ट सर्वसत्तावाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेविसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेविसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेविसंघ जिन्दाबाद, जिन्दाबाद।
अन्तर्राष्ट्रिय लोकतन्त्र सुनिश्चित। हामी फेरि नेपाल विद्यार्थी संघ यो ठाउँमा आइपुगेको छ र त्यो पुगेको छ। अब आजको दिनबाट केपी ओलीको दिनगन्ती सुरुवात भइसकेको छ। नेपाल विद्यार्थी संघले राणा शासन ढाल्यो, पञ्चायत ढाल्यो, 2204 वर्षको निरङ्कुश राजतन्त्र चल्यो। यो चाहिँ अब केपी ओली नक्कली राष्ट्रवादको मुकुण्ड बिरेर लिएर आएको सत्तालाई हामी धेरै दिन टिक्न दिनेवाला छैनौँ। नेपाल विद्यार्थी संघले दिनगन्ती सुरुवात गरिसकेको छ। म आदरणीय साथीहरूलाई भन्न चाहन्छु, हिजो नेपाली जनताको सामु नक्कली कुरा गरेर भ्रम सिर्जना गरेर जुन सिट लिएर आएको छ त्यो आज
सेना जस्तो स्मेल आउनुपर्छ। हामी सम्पूर्ण नेपाल विद्यार्थी संघ जस्तो स्मेल आउनुपर्छ, नत्र हाम्रो रहँदैन। म पार्टी सभापतिको बारेमा धेरै भन्न चाहन्न। भिरमा लड्ने गाईलाई राम राम भन्ने हो, घाँस थाप्न सकिन्न। सबैलाई चेत होस्। सम्पूर्ण आन्दोलनकारी विद्यार्थी साथीहरूलाई आन्दोलित हुन आह्वान गर्दै आयोजक कमिटी काठमाडौँ जिल्ला मनोज वैद्य अध्यक्ष लगायत सम्पूर्ण टिमलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू नथाक्नुहोस्। यी उता रत्न पार्कमा रातो घरमा नारायणीतिर फर्केर मैले भनेको थिएँ, राजा बाँसुरी बनाएर नबस, बाँसुरी बजाइरह्यो भने बाँसुरीको धुन सुनिन्छ। यी आउ रत्न पार्कमा जनता के भनिरहेका छन् सुन भनेको थिएँ। त्यही भएर कम्युनिस्टहरूलाई भन्न चाहन्छु, विदेशी इसारामा जनतालाई लटपटाएर एकचोटि त खायौ, तर तिमीहरूलाई जनताले नाङ्गो झार बनाएर सिस्नो पानी छर्केर लाएर तिमीहरूलाई लखट्नेछन्। नत्र भने राष्ट्रियता बचाउनको लागि हाम्रो आन्दोलनमा सम्पूर्ण विद्यार्थीलाई र अरू पार्टीलाई नि एकबद्धता हुन आह्वान गर्दै र साथीहरूलाई कहिल्यै पनि नेपाल विद्यार्थी संघ थाक्दैन, कहिल्यै पनि गल्दैन, कहिल्यै पनि अन्यायको विरुद्ध सहेर बस्दैन। त्यो हो नेपाल विद्यार्थी संघको स्मेल। त्यसमा निरन्तरता।
गर्नुहुन्छ भन्ने पूर्ण विश्वास राख्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। त्योले भन्नुभयो, म एउटा कुरा भन्न चाहन्छु, यो बालकृष्ण ढुङ्गेल भन्ने हामीले ल्याएको गणतन्त्रमा छुट्छ रे। केपी ओलीको सरकारलाई भन्न चाहन्छु, ल छुट्याएर देखा, हामी ठेगान लाउनेछौँ। नाथे केपी ओली, तैँले सुन तस्करीलाई छुटाउन कोसिस गरिरहेको छ, त्यो पनि हामीलाई थाहा छ। ज्यानमारा छुटाउन कोसिस गरिरहेको छ, त्यो पनि थाहा छ। हामी सिम्बोलिक रूपमा सडकमा आएका छौँ। हाम्रा साथीहरू, त्यसैगरी म यहीँबाट आह्वान गर्न चाहन्छु, सम्पूर्ण नेपाल विद्यार्थी सङ्घका साथीहरू सडकमा आउनु पर्यो। हाम्रो गणतन्त्रलाई दोहन गर्न खोज्दैछ वर्तमान सरकारले। हामीलाई लाग्यो माओवादीले जनजातिको कुरा गर्दा हो जनजातिको पनि संरक्षण गर्ने पार्टी आयो भन्ने लाग्यो। हो माओवादीले मधेसको कुरा गर्दा हामीलाई लाग्यो अब माओवादीले मधेसलाई पनि सम्बोधन गर्न लाग्यो। हामीलाई लाग्यो खस छेत्रीको कुरा गर्दा हो दुःख पाएका खस छेत्रीको संरक्षण गर्छ भन्ने लाग्यो। तर सबैलाई टुक्रा टुक्रा, मधेसलाई एक टुक्रा पारेर, जनजातिलाई एक टुक्रा पारेर, खस आर्यनलाई एक टुक्रा पारेर, टुक्रा टुक्रामा नेपाललाई विभक्त पारेर इन्डियन सेना ल्याएर यहाँ शासन गर्न खोजिएको रहेछ। प्रश्न पनि आएको छ। त्यही भएर साथीहरू सबैलाई आन्दोलित हुनु वर्तमान आवश्यकता हो। म भन्न चाहन्छु, अस्ति जनकपुरको सम्मेलनमा यदि सुनको विषयमा साथीहरू, यदि नेपालकै एआइजी सुनको चोरीको संरक्षण गर्नुपर्छ, कोही चोरी भयो भने चोरी रोक्न सकिँदैन। त्यसै गरी केपी शर्मा ओली उही नै इन्डियन जस्तो बनेपछि नेपाललाई संरक्षण गर्न
लगेका कुराहरू मूल्यवृद्धिका कुरा, पेट्रोलियम पदार्थभित्र चाहिँ बढेको मूल्यवृद्धि र शिक्षा क्षेत्रभित्र भएको शुल्क वृद्धिका कुरालाई लिएर र राष्ट्रिय अखण्डको सवालमा र भारतीय विस्तारवादको विरुद्ध नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्लाले आयोजना गरेको यो कार्यक्रममा सम्पूर्ण तपाईँहरू पालिदिनु भएकोले हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो कलम र मसाल अङ्कित झन्डा परिवर्तनका सम्भाग तपाईँ हामी विद्यार्थी यो देशका अप्ठ्यारो परेको बेला, विद्यार्थीका शैक्षिक मुद्दा अप्ठ्यारो परेका बेला हिजो राजासित लड्ने, हिजो गणतन्त्रको शब्द काङ्ग्रेसका पार्टीका नेताले उच्चारण गर्न गाह्रो हुँदै गर्दा तपाईँ हामी विद्यार्थी क्याम्पसको भित्र बसेर गणतन्त्रको नारा लाउने तपाईँ हामी विद्यार्थी तसर्थ सबै खालका ज्यादतीका विरुद्ध, सबै खालका अप्ठ्यारा, सबै खालका अत्याचारका विरुद्ध लड्ने तपाईँ हाम्रो नेपाल विद्यार्थी सङ्घको कलम र मसाल अङ्कित झन्डाभित्र बसेका साथीहरूको परिचय भएको हुनाले सङ्गठनभित्र सरकारले गरेका गतिविधि र जनसरकारमा अप्ठ्यारो परेका विषयमा नेपाल विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला निरन्तर तपाईँहरूसँगै रहने र आन्दोलनका सबै खालका कुराहरू भित्र राख्दै लाने तपाईँहरूको माझ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो केपी ओली सरकारले यहाँ आन्दोलन दबाउनुहोस् र आन्दोलनलाई व्यवस्थित गर्नुहोस्। सुरक्षा निकायका मित्रहरू पनि यहीँ हुनुहुन्छ, उहाँका छोराछोरी पनि विद्यालयमा पढेका छन्। उहाँले पढाएका छोराछोरीको विद्यालयको शुल्क कति छ त्यो कुरा उहाँले पनि अवगत गराउनु भएको छ। उहाँले चढ्ने मोटरसाइकलको, उहाँले चढ्ने गाडीको, तपाईँ हामी विद्यार्थीले चढ्ने गाडीको मोटरसाइकलको पेट्रोल हाल्दै गर्दा शुल्क वृद्धिले हामीलाई कति अप्ठ्यारो पारेको छ।
अन्तरीय लोकतन्त्र सुनिश्चित। नेविसंघ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मूल्य वृद्धि फिर्ता गर, फिर्ता गर, फिर्ता गर। दलालहरू होसियार, होसियार, होसियार। दलालहरू होसियार, होसियार, होसियार। नेविसंघले के भन्छ? मूल्य फिर्ताले भन्छ। नेविसंघले के भन्छ? मूल्य फिर्ताले भन्छ। नेविसंघले के भन्छ?